ल ल, आज चाहिँ म र हिरोइनको साथमा चाहिँ साइली दिज्यू र कान्छी दिज्यू चाहिँ हिँड्दैछ है।
कहाँ जाँदैछौँ त भनेर भन्दाखेरि हिरो र हिरोइन
हिरोइन हिरोइन ए सुली जस्तै गनाएर केही छैन, फेरि पर्फ्युम पनि त्यस्तो नाथे पर्फ्युमलाई फेरि 5 रुपियाँ रे।
हिरो
हेत्तेरिका, गनाएर ठुस ठुस केही छैन। अझै
यसलाई गनाएको भन्दैन बेबे, यसलाई बास्ना आएको भन्छ।
तत् तत् त्यस्तो भित्र र बाहिर अझ मलाई पनि लाउँछ भनेर राखिदिइरहेको छ मेरो कोठा, लाउँदैन तर तँलाई त्यो सुली लाउँदिनँ भनेर हुर्याइदियो कि।
बास्ना।
ल अब चाहिँ हामी मेरो भाइ बुहारीकोमा जाँदैछौँ। भाइ बुहारीको कोसेली चाहिँ यहाँ छ है। कान्छीले देखाउनु पर्दैन अरे, देखाउनु परेन 2 रुपियाँको कोसेली भए पनि होइन, नदेखाएर हुन्छ।
कसरी देखेर फेरि नढल्नु होला कृपा गरिकन, किनभने आज सबै मार्केटहरू बन्द छ।
सानो छोरालाई चक्लेट,
आज चाहिँ मेन क्रिसमस हो नि त।
क्रिसमसले गर्दा
मेन क्रिसमस त हिजो बेलुका थियो 24मा हो क्यारे होइन त, इभ कि इभ के भन्छ हो त्यस्तो हो। अब आज चाहिँ तर सबै बन्द भएको भएर हाम्रो घरमा जे जे उपलब्ध थियो हामीले चाहिँ त्यही थोपारेर लिएर आएको अवस्था।
अवस्था किनेको चाहिँ पक्कै पनि होइन, किनेर चाहिँ लिएको तर घरको स्टोर भएको चाहिँ लिएर आएको है।
किनेर त घरमा भएन के अनि बोटमा फल्छ र हाम्रो चाहिँ घरमा
अनि मैले भाइ राजालाई भनेको, ए भाइ राजा मासु सासु बोकेर ल्याउनुपर्छ भनेको त भाइ त हाँस्नुभयो। अनि त्यहाँबाट आज चाहिँ यो दिएर खाने मेलो त मिलाउनु पर्यो, खाने मेलो त मिलाउनु पर्यो, यही नदिए पनि मिलो त मिल्छ बिचरा। त्यहाँदेखि यसो जग गरेर भनेको। ल आज चाहिँ मेरो भाइ बुहारीको घरमा जाँदैछौँ भनेको, तर भनी टोपाले है।
जग गरेर
कान्छी दिदीको फेरि यहाँनिर के हो, यो उसको सरपष्ट हो नि त यहाँ फेरि। ऊ भन् नगीत गाउनु नगीत गाउँ। ल अब
मेरो त्यहाँ टिकटकमा गएर लाइक गरेर आउनुहोस् है।
आफै
हेर्ने मात्रै होइन, 10-12 हजार जनाले हेर्ने, जम्मा मरेर मरेर 100 जनाले लाइक गर्ने, के साह्रो हो।
गरिदिनुहोस् न हो, लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्।
अनि भट्याङ ट्याङ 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 गरेर सब्सक्राइब आएको के अरे फलोवर्स पनि गर्नु
उसले चाहिँ अब त आइपुग्नु भयो पर्ने त दिदी भनेर यहाँ भिडियो खेल्दा खेल्दै लेखी पठाएछ मेरो सुकेनास भाइले। ल अब ओ my God, उसको फेभरेट सङ रहेछ खालि बिहान बेलुका।
होइन क्या, हो टिकटकमा देखेर मन परेको क्या।
अन्त कुर्ली कपाल चाहिँ किन निकालेको पुच्छर जस्तो हाम्रो लुनाको बाइकलको कुकुर जस्तो। ए चला ल अब म चाहिँ के के हुन्छ देखाउँदै यसो नजर राख्दै जान्छु।
हुने त खासमा केही होइन।
ल हामी सँगसँगै आउनुहोस् है, क्यामेरामा घुस्रिँदै थिच्दै मेरो काइन्डी बहिनीले भने जस्तै।
अब चाहिँ मुनि आइपुग्यो
ल आइपुग्यो है, हाम्रो अगाडि चाहिँ पापा बसिरहनु भएको रहेछ।
आइपुग्यो होइन। कस्तो अग्लो खै ल्याउनु त यहाँ देखाउनु त, कस्तो होचो उयो क्या।
देखाउनु पर्दैन है, देखाउनु पर्दैन अग्लो न पग्लो।
ओ
ओ my God, ए चला
लैसो लैसो लैसो।
ल झोला अब लड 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 गाँठे फुर्ती फेरि
नाटक पनि सानो नाटक गर्छ त कान्छी दिदी।
नाटक पनि सानो छ त, समटाइम नाटक पनि गर्नुपर्छ अरे के। ल ए यत्रो चढेर आएको भनेको मेरो उसले, त्यही भएर चाहिँ मैले पुचुक्क देखाइदिएको त। ल हाम्रो भाइराजाको घर जान चाहिँ साह्रै उयो क्या, तल्लो र माथि भित्र र बाहिर ओद्दर र उद्दर गर्नुपर्ने के, कहिले के बिग्रेको हुन्छ भन्छ, कहिले के दिमाग खराब।
आज पनि बिग्रेको छ अरे। अब हामी कतातिर
त्यही भएर म्याप हेर्दै पनि हिँडेको हामी त, गाह्रो पो छ त हामीलाई त। यता पनि, तर यता चाहिँ होइन, यता कान्छी दिजु लाँदै हुन्छ, नाच्दै हुनुहुन्छ है उहाँ चाहिँ। ल अब भात गएर त 5-5 किलो नखाए त पक्कै हुँदैन। ल घटिसक्यो, अघि बिहान खानाको ब्रोड पनि गइसक्यो ट्रेन। ओ my God, कुचो है कुची, चलो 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 ल गयो, ठिकै छ त, अब आइहाल्छ नि, 3-3 मिनट 4-4 मिनट आइहाल्छ, के को टेन्सन। ल अब चाहिँ हामी फेरि गयो गयो।
गयो गयो।
यो चाहिँ मेरो भाइ राजाको घर जाने ट्रेन छुट्यो होइन। ल ल अब यहाँ चाहिँ तल अघि माथि अर्को ट्रेन चढेर आयौँ, फेरि मुनि चाहिँ यो चाहिँ सबैभन्दा मुनि, फेरि अघि चाहिँ योभन्दा एक तल यता माथि चढेर आएको थियौँ, त्योभन्दा मुनिको ट्रेन चाहिँ यो हो। अब जाने मेरो भाइ राजाको चाहिँ यो नाइ कान्छी यता चाहियो, यसमा हो नि, यहाँ त बन्द छ भन्छ फेरि। ए साला ट्रेन पनि कता कता हो है, दिमाग खराब। ल अँध्यारो घारीतिर गयो गयो, भर्खर 2-3 मिनट ढिलो भयो, छिटो भयो त भ्याउँथ्यो, छैन रहेछ। ल हेर त, तर यहाँ के 2 मिनट 3 मिनट पनि लाग्छ लाग्नु त। ल अब पुगेपछि यसो नजर राख्छौँ है फेरि है।
है।
ल ल हेलो नमस्ते,
त्यो चाहिँ होइन है त। ल नमस्ते, यहाँ सम्पूर्णमा स्वागत छ आज शेर्पा फ्यामिलीमा साइली दिदीको सट्टा हजुरहरूको ठुली
ठुली आउनुभएको छ।
कान्छी दिदीसँग।
ल अब हामी चाहिँ पोर्क मोमो है आजको। दिदीहरूले चाहिँ अर्को लट सकेर फेरि हामी चाहिँ सेकेन्ड लटमा ल सुरु गरौँ ल खाम।
सुरु गर्न थालेको। अब दिदीहरू चाहिँ अब हेर्ने, हामी चाहिँ खाने।
अब हामी टन्नै अगायो भाइ राजा, अब त खाऊ भने पनि खाँदैन हामी त, टन्नै अगायो।
हामी चाहिँ
बस्ने भाइ राजा, यहीँ बस्नु न, के डिस्टर्ब हुन्छ हुँदैन।
के को अचार रहेछ यो, कस्तो मिठो है।
कस्तो दामी के यो अचार त।
के को?
तिलको बनाएको, तिल र गोलभेडा।
अनि उयो लगाएको होला हौ, लप्सी कि लप्सी के जान्छ।
यो हात पनि कस्तो दामी भएको।
अमिलो। हो, ल धन्यवाद।
मिठो छ।
हाम्रो बाबु उहाँ उ गर्दैछ, उसलाई नि मोमो खानु मन लागेर।
मोमो त दिनुभएको छैन होला अहिले त।
दिएको छैन, त्यही भएर नि हामी यहाँ मिठो गरेर खाएको देखेर नि उसलाई नि चाहेको। बाबा गर्दैछ।
खोर्सानी धेरै खानुहुन्न कि हो?
डर लाग्छ मलाई त, कहिलेकाहीँ चाहिँ टोक्छु तर
बाबु भयो भने नखानु भएको होला।
भातसँग।
मिठो। यो मोमो किन होला जति खायो त्यति खान मन लाग्ने भयो, कहिले नअगाउने क्या।
एकचोटि 10 प्लेट जति खानु पऱ्यो, अनि अमन गरेर एक वर्ष जति नखानु पऱ्यो भनेको
भन्छ है, फेरि खान मन लागिहाल्छ साँच्चै हो।
गफै मात्र हुन्छ भनेको। फोटोमा देखे पनि मलाई त मुखबाट पानी आउँछ भनेको मोमो त साँच्चै।
मोमो र पोर्कको मासु त्यस्तो क्रेज हुन्छ साँच्चै हो।
फोटोले नै। आउँदैछ उहाँ। झोलवाला बनाएको भए अझ मिठो हुन्थ्यो होला नि
मोमो।
अब अर्को पालि चाहिँ झोलवाला बनाउनु पर्ला।
ओ सुपर रहेछ, दामी मिठो।
धन्यवाद। यो खुर्सानी यस्तो हरहर बास्ना आउँछ नि,
मिठो रहेछ, पिरो पनि मजाको रहेछ।
म चाहिँ खाने भन्दा नि बास्नाले नै अगाउने कि।
साह्रै मिठो भयो मोमो।
ल मलाई नि खुसी लाग्यो।
हो, मिठो भएछ।
जहिले यो किमा बनाउँदाखेरि तरकारी काट्छु कि मैले, गाली गरेर यो के काटेको
तरकारी काट्छु,
यो भित्र हाल्ने प्याज कि जहिले तरकारी भन्छु के काटेको यो ठुलो भयो, कम्प्लेन मात्र जतिखेर नि। अनि आज चाहिँ मेरो बालो सानो न सानो टाइम लगाएर काटेको हो, अनि आएर त ओहो कस्तो राम्रो भयो अरे के।
मैले झन् खाने मात्र, केही बनाउँदिनँ।
सानो दिदीले कस्तो मिठो बनाउनुहुन्छ नि त,
सबै उल्दैन दिदीले नै सबै गर्ने।
छिट्टो मिठो बनाउनुहुन्छ क्या।
कस्तो राम्रो डोबाट क्या दामी साइनिङ आएको क्या पिठो, कस्तो मजाको,
फेरि यो पिठोको काम चाहिँ गर्ने उसले हो है फेरि सबै।
कस्तो मजाको साइनिङ आएको।
बाहिर गएर कराउँदैछ उहाँ, बाहिर गाडी चलेको हेरेर उसलाई इन्जोय गर्दैछ।
ए हामीले त साँच्चै च्यालेन्ज पो भन्दै थियो त होइन,
ल त च्यालेन्ज त मैले जित्न लागेको छ है लौ।
बिर्सेछु म। गफे गफ खाना अगाडि आएपछि त सालतिर कान्छी त फेरि
मिठो भएर बेहोस हुनुभयो होला के तपाईँ, बिर्सिनु भयो के?
भर्खर होसमा आएँ म, भर्खरै हो,
दुईजना कम्ती नमिलेको बोल्ने खाने धुन बढी भयो जस्तो लाग्यो।
ए
अगाडि च्यालेन्ज च्यालेन्ज भन्दै थियो।
बिर्सेछु पो म त।
चिसो मौसममा तातो मोमो खुर्सानी त तपाईँले त आमै
मलाई कस्तो मनपर्छ खोर्सानी त।
है, मलाई त बास्ना
हामी उस्तै पऱ्यो भने बिहान ब्रेकफास्ट खाँदाखेरि चाहिँ खाइदिन्छौँ,
है
के खान्छी?
ब्रेडसँग नि खाइदिन्छ
के चाहिँ अब्बुई खान्छ नि
खुर्सानी
खोर्सानी।
अब्बुई। अझ यस्तो टेस्ट खाएको अगाडि पायो भने त सदा।
ठुलो कि यो मोमो एकैचोटि मुखमा हाल्न पनि।
मैले कति धेरै मोमो खाएको छ आज होइन, सधैँ खान्छु खान त, तर आजको फेरि बेसी ठुलो हो क्या मोमो। तपाईँले बिहानै उठेर मोमो बनाउनु भएछ,
मेरो काम त त्यही प्याज काट्ने मात्र।
दाइले गर्नुभएको थियो, नभए त मोमो बनाउनु त म त्यो छोरो छोरो मोमोहरू मैले 30वटा खाइल, दिदीले 30वटा खानुभयो, दाइलाई उहाँलाई अनि मोमो।
तर यो बेल्ने मेसिन भएको भएर सजिलो हुन्छ क्या, हातले बेल्नु पऱ्यो भने त आमै त्यो त
हो हो
पहिला पहिला मोमो खाने भनेपछि प्लान गर्नुपर्ने, कसले पिठो मोल्ने कसले बेल्ने, अनि दिनै सिद्धिने के।
हो।
2 घन्टा जतिमा त अहिले त पाक्छ बन्छ।
ल मोमो साह्रै मिठो भयो, तपाईँलाई धेरै धेरै धन्यवाद, एकदम मिठो भयो मोमो,
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
एकदमै मिठो।
अटस मटसै भयो म त।
ल है, म झन् आँसु आँसु पिरो भयो। कहाँ सेटिस भयो मोमो खाएर
क्या आनन्द हुन्छ है।
है।
ओहो त्यो एकदमै भोक लागेको हुनुपर्छ।
त्यही माथि आफूलाई मनपर्ने खाना होस्, टेस्ट फेरि होस्। ओहो हो हो हो,
स्वर्गमै पुगे अनुभव हुन्छ मलाई त साँच्ची भनेको।
मन त गार्डन गार्डन हुन्छ हो।
हो, दिल गार्डन गार्डन भने जस्तै हो।
ल यो मोमो चाहिँ म बिस्तारै खान्छु। आज हाम्रो भिडियो कस्तो के लाग्यो शिला दिदी बिनाको र अब हामी फर्स्ट उहाँ पनि खासै धेरै बोल्नुहुन्न, मलाई पनि खासै बोल्न त्यस्तो आउँदैन क्या, आउँदैन भन्दा पनि त्यो आफ्नो आफ्नो उ त्यो हुने होला क्या है, त्यो पाराको हुने होला।
आफ्नै पाराको के
बोल्न नआउने भने त्यस्तो बोल्न नआउने होइन, तर कसैले पछाडिबाट अलिकति यस्तो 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 भनेर भनिसकेपछि चाहिँ फेरि आफूलाई
हामी लयमा लय मिलाउन चाहिँ जान्छौँ कि हामी। साइली दिदी र ठुले जस्तो आमामामामा दुईजना बोल्न थालिसकेपछि त्यहाँ ब्रेक हुँदैन नि त।
त्यस्तो हुन्छ। फेरि हामी चाहिँ अब आफ्नो आफ्नो तालाको हुन्छौँ। उहाँले मोमो बनाएर हामीलाई यस्तो मिठो भोजन खुवाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै अब मिठो गरेर बनाइदिइसकेपछि त्यस्तो मिठो गरेर खाएपछि त मन त त्यस्तै पनि खुसी भइहाल्ने भयो।
धन्यवाद तपाईँलाई पनि।
त्यति भन्दै तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। अब चाहिँ हाम्रो भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै अब चाहिँ हामी बिदा हुन्छौँ ल। त्योभन्दा त अब के भन्नु, अरू त्योभन्दा बेसी बोल्न आउँदैन।
साइली दिदीले जस्तै थाउजन्ड माया।
थाउजन्ड माया उडी उडी चुप्पा, बाई।
चुप्पा, बाई बाई।
सरी।